अनि यो चाहिँ के हो भन्दाखेरि चाहिँ अब अस्ति बर्खाको पानीले कुटेर कुटेर पर राखेको थिएँ नि त, अनि अब यसमा माटै भएन, हेर्न यस्तो भएको छ यस्तो। सुषमा पनि भलिबल हेरेर आइपुग्यो, सक्यो भलिबल? ए अनि यस्तो भएको छ हेर्नुहोस् त साथीहरू, जिङरिङ जिङरिङ भएर के। अनि यहाँनिर अगाडि राखेको घाम लागेन, अनि पुरा यो अस्तिको पोहोरको बिरुवा हो, यो सबै पोहोरको बिरुवा हो। अनि यो माटो, यसको यो माटो मात्रै छ, मलहरू सबै सक्यो के। अनि अब मैले त यो बेच्ने फुल हो, अनि यसलाई चाहिँ मैले चाहिँ अब के गर्छु भने अब नफुलेपछि त के गर्नु, यत्तिकै राखेर त राम्रो देख्दैन। अब कलर राम्रो कलरहरू निकालेर चाहिँ यसलाई बेच्नुपर्छ मैले चाहिँ। त्यस कारणले यो माटोहरू सोइलहरू चाहिँ सबै निकाल्दैछु यसरी नै। तल जराहरू निस्केको पनि यसरी चुडाइदिनुपर्छ है त। यो जरा बाहिर निस्क्यो भने गमलाको होस् चाहे पोलीको होस्, यो जरा निकालिदिनुपर्छ, अनि मात्रै मजाले फुल्छ। मैले चाहिँ यसो बटार बुटार गरिदिन्छु हौ साथीहरू। छिप्पिएको डन्ठा छ नि त, यो पोहोरको हो नि त यो। अनि अब यसमा चाहिँ मैले के हाल्छु भने यसमा मैले गाईको मल, पुरानो गाईको मल यसरी नै हालिदिन्छु। अनि निम खली हालिदिने छु। फन्जिसाइडको पानी त म पछि हाल्छु। यो निम खली भयो, बोन मिल मिक्स गरिदिन्छु यसरी नै। यसरी नै मिक्स गरेर चाहिँ मैले सबै यो पोलीमा भरेर राख्नेछु यसरी नै। अनि घाममा राखिदिनुपर्छ। अब यत्तिकै यसको माटो त पुरै अलरेडी छँदैछ, यो माटो छ नि त, अनि त्यही भएर यो सोइल मिक्स गरेको चाहिँ मैले चाहिँ यसरी नै सबै फिलअप गरेर चाहिँ अनि घाममा राखिदिने छु। सबै आज काम यस्तै यस्तै गरेको छु नि मैले। यो पनि हेर कस्तो राम्रो दामी बुसी छ नि, तर फुलेकै छैन है। यसमा सबै निकालिसकेँ मैले। अनि अब यही म सोइल मिक्स गरेको यो माटोहरू मिसाएको, माटोमा यो मलहरू मिसाएको सबै यस्तै गरेर फिलअप गरिदिनेछु। यो सबै ऊ त्यहाँ पनि सबै गरिसकेँ, अघि भित्र ऊ माथि खेतमा पनि पुऱ्याइसकेँ।